यस मैदानमा आगमन भइसकेको छ। म सम्पूर्ण दर्शक महानुभावहरूलाई उहाँको सम्मानका लागि उठेर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। राजेश पायल राई, नेपालको चर्चित सिङ्गर, भर्सटाइल गायक राजेश पायल राईज्यूलाई सम्मानका लागि सम्पूर्ण दर्शक महानुभावहरू तथा अतिथिज्यूहरूलाई उठेर सम्मान व्यक्त गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो राजेश पायल राईको आगमन हुँदैछ।
भरे भने हाम्रो साङ्गीतिक साजमा उहाँको जोरदार प्रस्तुति रहनेछ। म सम्पूर्ण दर्शक महानुभावहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दर्शक महानुभावहरू,
ल, हाम्रो राजेश पायल राई आइपुग्नु भएको छ। सम्पूर्ण दर्शक
हाम्रो नेपालकै राष्ट्रिय कलाकार, चर्चित गायक, भर्सटाइल गायक राजेश पायल राई, जसको यस मञ्चमा आगमन भइसकेको छ, सम्पूर्ण दर्शक महानुभावहरूलाई उहाँको सम्मानका लागि एकपटक जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। म साथै उहाँलाई आजको समारोहमा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। म उहाँलाई आजको यस समारोहमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हेलो, यो दर्शक नमस्ते। फुटबल हेरौँ मेनली त भरे हाम्रो सो त छँदैछ। र सम्पूर्ण आयोजक टिमलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु कि यति सुन्दर खेल हेर्न बोलाइदिनु भयो, इन्भाइट गरिदिनु भयो। भरे हाम्रो सो त छँदैछ र सम्पूर्ण खेलाडीहरूलाई मेरो शुभकामना छ। र खेलाडीको सपना या त कलाकारको सपना जहिले पनि राम्रो गरौँ भन्ने नै हुन्छ र त्यो राष्ट्रको लागि नै हुनेछ। र तपाईँहरू जित्ने कोसिस गर्नुहोस्, जित्दा जित्दै हारिन्छ भने त्यसलाई हरेस नमान्नुहोस्, अर्कोचोटि जितिन्छ। किनकि लड्ने मान्छे नै उठ्छ र लड्ने मान्छे, कोसिस गर्ने मान्छे, उठ्ने कोसिस गर्ने मान्छे नै फेरि सफल हुन्छ। त्यो कारणले सम्पूर्ण खेलाडीहरूलाई मेरो शुभकामना र जित्नुहोला, फेरि जित्नुहोला, जित्नुहोला भन्दा दुईजनाले कसरी जित्छ भन्ने होला। त्यो कारणले एकजनाले हार्यो भनेको कारणले अर्कोले जित्ने हो र त्यो हार्नुको कारण फेरि कहिलेकाहीँ फुल कन्फिडेन्स पनि हुन सक्दछ र केही मिस्टेक पनि हुन सक्दछ। त्यो कारणले मिस्टेक नगर्नुहोस्, यही भन्न चाहन्छु। दर्शक नमस्ते, राजा रानी, भरे भेटौँला। Thank you.
धन्यवाद हाम्रो राईजी, सुपरस्टार गायक।
धन्यवाद आदरणीय गायक राजेश पायल राईज्यूलाई।
उहाँले केही मन्तव्य पनि राखिसक्नु भएको छ भने सम्पूर्ण दर्शकवृन्दहरू अब उहाँको नाइट कन्सर्ट नाइटमा हुनेछ भन्ने कुरो तपाईँ सम्पूर्ण हामीले जानकारी पाइसकेका छौँ। अब चाहिँ हाम्रो 15 मिनटको समय पनि लगभग सकिनु आँटेको छ। त्यस कारणले अब अवश्य हाम्रो गेम पनि हुनेछ। गेमको गतिविधि अवश्य पनि देखाउने नै छु। सम्पूर्ण दर्शकवृन्दहरू keep watching my this video भन्दै तपाईँहरूलाई अहिले चाहिँ रोकेँ।